Good morning from Dingboche. यहाँ चाहिँ मान्छेहरू हाइक जान थालिसक्यो। यस्तो मजाले माउन्टेन देखिरहेछ नि। यो चाहिँ my favourite Ama Dablam अर्को एङ्गलबाट, अनि हामी चढ्ने माउन्टेन पनि देख्छ है यहाँबाट चाहिँ। यो सिधा बिचको देखेको चाहिँ हामी चढ्नेवाला है हाइल्यान्ड पिक। सो अहिले चाहिँ घाम लाग्यो। सो this is Ama Dablam, अनि यतातिरको माउन्टेन चाहिँ थाहा छैन है। मस्त भ्यू देखिरहेको छ।
के भन्ने, के भन्ने, के भन्ने?
लाग्मीमा भन्ने हो अब।
ल, हर हर महादेव है।
हर
हर।
केही गाह्रो पऱ्यो भने भन्नु होला है।
Okay ma'am.
आफूलाई सकेसम्म त्यस्तो।
ओए आइस, यो काँडाले त घोच्छ नि त बा। हामी चाहिँ हाइक जानु लागेको है। Way to EBC.
Peak तल चाहिँ ढ्याङ्ग देखिरहेको छ नि त।
हाम्रो क्लासको ब्ल्याक चाइनिज दादा है यो। सो यो यहाँनिर सबैभन्दा सेतो देखेको उता पछाडि कालो डाँडाले छेकेको चाहिँ चोयु हो है। सो अब हामी उहाँ माथि डाँडामा जाने। यस्तो छ भ्यू, आइल्यान्ड झन् मजाले देखियो है। आमा। यहाँ चाहिँ यसरी सोलरबाट पानी तताइरहनु भएको छ। यो चाहिँ आजको हाम्रो लन्च, मेरो चाहिँ chowmein, fried rice. Thank you दादा। हेर्नुभयो?
यहाँ छ।
यो चाहिँ हामी बसेको डाइनिङ हो है गाइस। छेक्यो छेक्यो हाम्रो आमा डब्लमलाई। यहाँबाट अलिअलि छुकुम देखियो है। Okay sir. Lhotse south face हिरोजहरू 90 80हरूको मेमोरीमा बनाउनु भएको यो। So look at Ama Dablam.
फाइनल्ली चुकुम आइपुग्यो। सो हामी बस्ने चाहिँ यो काङ्ग्री रिसोर्ट। यहाँ चाहिँ स्नोकर हाउस पनि रहेछ।
बाँकी थियो एउटा।
यहाँ मेरो मेन्टल ब्रदर आउनु भएको छ, 5 दिनमा 3टा पास गरेर।
हजुर।
Good morning Maya,
Good morning.
happy new year.
Thank you.
Happy new year guys.
नयाँ वर्षको शुभकामना।
हजुरहरूलाई पनि।
हिजो लाखा सरले कसको स्पिकर?
सो आज हाम्रो न्यु इयर चाहिँ माउन्टेनमा हुँदैछ है। हामी चाहिँ चुकुम्री हाइक जान लागेको। विवश दादा आजको रेडी।
यमन।
गुड मर्निङ दादा, Happy new year.
मर्निङ। नयाँ वर्षको धेरै धेरै शुभकामना।
Thank you. बिचरा म यो मुकुट होइन, गर्ल्सको पुरै लिप गार्ड लगाएर ग्लिटरमा।
कतिजनालाई डिस्कम्फर्ट भएको पनि देखियो, त्यही भएर सबै ग्रुप इन्ट्याक्ट भएर नै जान्छ। अनि माथि जाँदै गर्दा गाह्रो भयो भने हाम्रो सरदार दाईसँग फर्काउने त्यो तरिकाको चाहिँ माहौल मिलाउने कुरा छ। त्यही नै हो। अनि बिचबिचमा चाहिँ हामी रेस्ट पनि लिन्छौँ त्यो टपमा पुग्नभन्दा।
के भयो?
यो आदर्श।
Happy new year from Chukung. अहिले चाहिँ हामी हाइक जाँदैछौँ। भ्यू चाहिँ यस्तो छ। सो हामी जाने बाटो चाहिँ यो अगाडिको चुकुम्री।
कोलमा बस्ने।
यति बेला इमर्जेन्सी पर्छ।
अब 300 मिटर
सो हामी जाने बाटो चाहिँ यो है। यो डाँडा कटेपछि हाम्रो डेस्टिनेसन आउन आउन लाग्छ।
जाने भएन, अब 300 मिटर मात्रै बाँकी छ, त्यो पनि भर्टिकल हो।
हजुर।
अब
सो अहिले चाहिँ हामी चुकुम्रीको फल समिट आयौँ। समिट चाहिँ यहाँ माथिको थियो चुचो। चिसो हावा।
चुकुम्री नै हो, चुकुम्री नै हो है। यता हेर्नु है, ऊ यो चाहिँ फल समिट भनेको तल्लोको समिट यो चाहिँ है। त्यहाँ लगभग 5350 छ। ऊ यो चाहिँ ऊ त्यो चाहिँ रेल समिट हो, ऊ त्यहाँ त्यो कालो त्यसको चाहिँ त्यो चाहिँ हो 5500 मिटर त्यो चाहिँ है।
ए।
अनि
हेर्नु सर,
छैन नि यहाँ त अनि यस्तो छ।
यो त लोबुचेबाट कस्तो खतरा देख्छ हेर्नु।
हजुर।
नुप्सेको चाहिँ हो।
लबुचेबाट देख्ने चाहिँ फेरि तपाईँले चाहिँ आमा दाब्लाङ नर्थ फेसलाई चाहिँ ब्याकग्राउन्ड बनाएर ग्रुप फोटोहरू खिच्न सक्नुहुन्छ है आमा दाब्लाङलाई। अनि यो पाखाको जति पनि भएको हिमालहरूको एटलिस्ट त्यो म्यापतिर पनि अहिले नाम छैन। अनि यो माथि त्यो जति पनि यस्तो पाखा त्यो गहिरोकोलाई चाहिँ हामी गप्चेन भन्छ। गेप्चेन भनेको चाहिँ हाम्रो शेर्पाहरूको हो भने त्यो अलिकति एजेड भएको फिमेलहरूले पछाडि एउटा मट्टिल जस्तो लाउँछ कि, मट्टिल भन्छ त्यसलाई, गप्चेन भनेको त्यसले ठ्याक्क लाउने त्यस्तो हो भनेर भनिन्छ त्यहाँको लोकल मान्छेले। अनि ऊ त्यहाँनिर छ नि, त्यहाँनिर पुरा देखेको यो सेतो छ नि, त्यसको नाम चाहिँ काली हिमाल हो।
हजुर। हजुर।
काली हिमाल नाम, हिमाल चाहिँ सेतो, तर त्यसको नाम चाहिँ काली हिमाल।
काली ए
त्यसको पछाडि चाहिँ ठुलो ठुलो पोखरी छ। अनि माथि यहाँ बादलले छोपिरहेको छ नि, बादलले छोपिरहेको चाहिँ अहिले बरुन्चे ऊ पर बादलले छ, अहिले बरुन्चे चाहिँ अलग्गै देखेछ है हामीले उल्टो
हजुर।
हजुर, पछाडिको
पछाडिको चाहिँ है, त्यसको मुनि चाहिँ रकी पार्क छ। हामीले राम्रोसँग देख्ने भनेको ऊ पर अहिले हामीले महाकाली कस्तो राम्रो देखिरहेछ है एटलिस्ट। अनि हाम्रो अब इस्लाम पिक हामीले चढ्नुपर्ने इस्लाम पिक चाहिँ पर लास्टमा एउटा रिच छ नि, सेतो रिच, त्यो सेतो रिचको मिडिल चाहिँ हाम्रो समिट पोइन्ट हो।
हजुर।
ट्रु समिट।
यताको पनि होइन, उताको पनि होइन, त्यो बिचमा छ नि, कता कालो कालो जस्तो छ नि, हो त्यो चाहिँ हो।
हजुर।
तर हामी क्लाइम्बिङ चाहिँ पछाडिबाट क्लाइम्बिङ गर्छौँ।
ऊ त्यहाँ पछाडिको रिच चढ्ने हो।
एक गिलेन मात्रै पानी ल्याउन सकिन्छ अरे, किनभने सबभन्दा समस्या चाहिँ तपाईँहरूले अहिले कुनै मान्छेको चाहिँ रिसर्चहरू छ भने चाहिँ यो आइल्यान्ड पिकमा चाहिँ त्यहाँको मान्छेले चाहिँ पानीहरू कसरी सर्भ गर्दो रहेछ, कहाँको पानी ल्याउँदो रहेछ, त्यो कुरो तपाईँहरूको लागि एउटा नयाँ हुनसक्छ वाटर रिसोर्सेसहरू।
वाटर सिचुएसन
अर्को कुरा विश्वको सबै मान्छेको ध्यान चाहिँ अहिले यो इम्जा चोमा छ एउटा। अर्को कुरा चाहिँ उता रुवालिङमा कुन चोक अरे तपाईँहरूले
छोरोल्पा।
छोरोल्पा।
तोरल्पालाई छ। यो चुप्पा पोखरीहरू चाहिँ कुनै पनि बेला भत्किन सक्छ भनेर भनिन्छ है।
ल
अब तपाईँहरूले यसो एनालाइज गर्नु कि यो पोखरीभन्दा मुनिको त्यो जमिनको फिचरहरू कतिको दरबन्दी छ होइन, आइस हो कि यो दरबन्दी जमिन हो भन्ने कुरा त अब बुझ्छ नि हामीले होइन। यो आइस चाहिँ यो पोखरी कसरी भर्छ भन्ने कुरा चाहिँ भोलि हामी आइल्यान्ड पिक चढ्दै गर्दा उँभो जाँदा हामी राति जान्छौँ, देख्दैन। तल फर्केर आउँदाखेरि तपाईँहरूले यसो विचार गर्नु कि त्यो भित्रबाट एउटा ग्लेसियर छ है, इम्जा ग्लेसियर भन्ने छ। त्यो ग्लेसियर चाहिँ वर्षै पछि मैले हेर्दाखेरि वर्षै पछि लगभग 50देखि 60 मिटर चाहिँ आफै भाँच्दै र त्यो पोखरीमा पस्दै गरेको छ। त्यो चाहिँ कसरी मैले चाहिँ पत्ता लगाएँ भने म पनि कलेक्सन गर्छु क्या फोटो चाहिँ पहिलेदेखि आफूले जे जाने त्यसरी कलेक्सन गर्दाखेरि पहिले मैले खिचेको 96तिरको फोटो र पछि म यो आइल्यान्ड पिक आएर खिचेको फोटो हेर्दा त्यहाँनिर धेरै फरक देखेको छु।
हो न, म थिएँ नि त
दोस्रो एउटा गीत गाइदिउँ न त हौ।
फाक्पा सर एउटा गीत गाइदिनु न।
तिम्रो घर चाचरी शीतला होइन र, तिमीलाई हामीले चाचरी चिनेको छैन र, बाबरी
तिमीलाई मैले को छैन र
बाबरी फुलको बोट
फुलको बोट आयो ढल्काउँदै
आयो ढल्काउँदै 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 झमझम इष्टाको।
ढल्काउँदै ढल्काउँदै ढल्काउँदै।
झमझम इष्टाको ल त।
सो हामीलाई चाहिँ सरले ल्याउनु भयो है।
कङ्ग्रेचुलेसन्स। ल यता
Thank you sir.
Congratulations, Meghna Preet Pandu. Guys, we are at the summit. Hey!
हामी चुकुम्रीको समिट आइपुग्यो है।
पछाडि पछाडि
सो भ्यू यस्तो छ, राम्रो देखिरह। So 360 view from Chukumri.
एउटा ग्रुप फोटो खिच्नु पर्ने है, यो पर्दैन।
हो र सर, मलाई त गीत सुन्नु मन लागिरहेछ।
छ है भ्यू चाहिँ।
ल अब त्यहाँ एउटा तपाईँहरूले
ल है सबैजना यहाँ है।
1 2
हेलो।
आउने त अब तपाईँ गएपछि।
अब आउनु ल।
आउने।
सो हामी झर्ने बाटो यस्तो छ है। म अगाडि गएर हेल्प गरौँ त दी, तपाईँलाई इजी लाग्छ भने म अगाडि। दी कस्तो लाग्यो समिट गएर?
एकदम दामी लाग्यो एन्ड बिट स्केरी as well.
हामी एकछिन पर्ख्यौँ है त।
Okay sir.
Sir एउटा गीत गाएर माहौल अलिकति फ्रेस बनाउनु पऱ्यो क्या सर।
अघि थियो नि सर एउटा गीत।
जाउँ न गाइज। के हो यान्डो इकुजो।
एकछिन है, एकछिन मास्क काट्नु भयो अलिकति।
फेरि पनि अलिकति
सो हामी चाहिँ छुकुङडी गएर आइपुग्न लाग्यौँ छुकुम। अनि यो चाहिँ छुकुम चाहिँ दुईवटा, यता पनि खोला छ, यता अनि राइट एन्ड लेफ्ट दुवैपट्टि खोला छ, अनि बिचमा बसेको छ। That's why it's called Chhukung. And view चाहिँ यस्तो छ, अझै पनि ढाकेको छैन। आजको दिन पनि राम्रो भयो। सो अलिअलि भोक चाहिँ लाग्यो, त्यति हो। अनि यतातिर पाउने फ्लोराहरू चाहिँ यस्तो छ है। गुड मर्निङ दादा, के छ खबर?
मर्निङ। पेट भरेछ, मलाई मजा आइरहेछ।
हो,
साथी तिम्रो पेट भर्यो नि होइन?
गुड मर्निङ फ्रम छुकुङ। आज चाहिँ हाम्रो यहाँ ट्रेनिङ डे हुन्छ, गियरहरू चेकिङ हामीले लिएर आएको। अनि आज पनि वेदर क्लियर नै छ। सो हाम्रो चाहिँ अब गियर चेकिङ हुँदैछ। मैले चाहिँ हेलमेट अनि यो हामी तिनजनाको सामान, विवश दादा, सामान दादा मेरो, अनि यता अरू चेक हुँदैछ।
ख्याल गर न।
अर्को त त्यो पर्सनलहरूमा त छ।
रेडी होइन? मेरो जुत्ता सेट भयो, सामान दादा भयो।
मिलेन पनि क्राम्पोन सेट अर्को खोइ तपाईँको
सो मेरो जुत्ता रेडी भयो।
सेट भयो, बराबर भयो, बनाऊ है त।
म बनाउँछु यो।
अहिले यस्तो गरौँ, विवशसँग अघि मैले विवशलाई जे भने त्यो टाइपको उहाँसँग छ कि छैन चेक गर्नु।
Look at the stone from the lake is straight to Mount Everest. Route
I've also ordered some lunch as well.
Where here October 2002.
उसको लन्च आयो कि आएको छैन?
सो हामी बसेको होटल चाहिँ यो है, काङ्ग्री रिसोर्ट। यस्तो छ। ए सरी दी, कस्तो छ लन्च?
मिठो छ, विथ चिमुर।
ओ मुकुट ब्रदर, कस्तो भयो लन्च?
त्यो धेरै गर्नु हुँदैन, राम्रो खाना मिठो छ।
माया एपी सबहरू मस्त बोल्ने होइन?
सो गुड, कति मिठो।
कता गयो हाम्रो दादा?
तिम्रो दादा उहाँले निस्किरहेको छ।
दादा, तपाईँले ब्रेकफास्ट त बिहान 4-5 जनाको खानुभयो, लन्च कतिजनाको खानुभयो?
एकजनाको मात्रै खाएँ।
मेरो मात्रै?
कसैले
दिएन? हो, ठिक छ।
बिचरा म। Thank you so much.
हामी चाहिँ यहाँ गियर चेक गरेर रेडी भइसक्यो है ट्रेनिङ गर्न जानलाई। सो मैले पनि लगाइसकेँ हेलमेट, बुट, हेलमेट।
अब खाना
एकदम मिठो सर।
हो ल, यहाँ अहिले हामीले जुन हामी त्यो त्यहाँको जुन सब्जेक्ट चाहिँ इक्विपमेन्ट ऱ्याकिङ भन्छौँ, जति पनि हामीले यहाँ हाइल्यान्ड पिकमा चाहिने सामान मात्रै, त्यसको बारेमा मात्रै है त। अनि त्यो हाइल्यान्ड पिकमा चाहिने सामानहरू के के हो, त्यो हाइल्यान्ड पिकमा भोलि जाँदाखेरि हामी कसरी एसेन्ड गर्दा कसरी जाने, डिसेन्ड गर्दा कसरी आउने भन्ने कुरा चाहिँ हामी यहाँ सबै हाम्रो सामान चाहिँ ऱ्याकिङ गरेर हामी त्यहाँ फेरि ट्रेनिङमा जान्छौँ है त। यसमा चाहिँ हाम्रो यहाँ छुटेको चाहिँ एउटा चाहिँ के छुटेको छ भन्दाखेरि यहाँ हामी क्राम्पोनको टेक्निक गर्दैनौँ, यहाँ हामी आइसिएसको टेक्निक गर्दैनौँ। त्यो चाहिँ हामी पर्सि है, पर्सि हामी त्यसलाई चाहिँ भोलि हामी माथि गएर पर्सि युज गर्छौँ। अब हामीलाई चाहिने सामान यहाँ कतिपयले तपाईँहरूले राम्रो गर्नुभएको छ, कतिपयले चाहिँ अब अलिकति कन्फ्युज तपाईँहरूलाई थाहा छैन भनेर मेरो छेउमा आएर भन्नुभएको छ। अलिकति सबै देख्ने गरेर अलिक उयो गर्नु त, अहिले त्यसो हात नचलाउनु, सबै यसो यसो सिङ्गल सिङ्गल बस्नु त। नाइस, सिङ्गल चाहिँ अलिक। अब यहाँ कति चाहिँ फेरि हाम्रो अब धेरै ट्रेनिङ, निकै ट्रेनिङ गरिसकेको छ। अहिले यो के अरे ऱ्याकिङको बेला चाहिँ त्यहाँ कतै साथीहरूले सहयोग चाहियो भने तपाईँहरू ट्रेनिङ गरिरहेको छ भने यस्तो हो भनेर हामीलाई चाहिने सामान चाहिँ अलिक यता आउनु यहाँ है। सामान चाहिँ है त, यता हेर्नु है पहिले ज्वाला हामी कम्पलसरी हुन्छौँ है। ज्वालाभित्र हामीलाई इम्पोर्टेन्ट के के सामान छ त्यो हामीले के गर्छ त्यो सबै त्यहाँ पुग्छ। अनि अर्को कुरा चाहिँ हामीलाई चाहिने अफकोर्स तपाईँहरूसँग हेलमेट छ, सबैसँग हेलमेट छ है।
छ सर।
हेलमेट कसरी ल्याउने भने, अनि त्यसपछि गएर हेलमेट पछि हामीसँग के को छ। अब यहाँ हामीले नचाहिने भनेको एउटा टेप सिलिङ नचाहिन सक्छौँ, एउटा एक्जिलरी कोट भनेर एउटा तपाईँहरूसँग एउटा 6 मिटरको एउटा रोप छ, त्यो बोक्दा पनि हुन्छ नबोक्दा पनि हुन्छ है त।
Okay sir.
है, त्यो दुईवटा चिज छ अप्सन। अनि अर्को कुरा चाहिँ हामीलाई इम्पोर्टेन्ट भनेको एउटा कुरा चाहिँ के हो भन्दाखेरि सेफ्टी रोप। सेफ्टी रोप चाहिँ किन इम्पोर्टेन्ट छ भन्दाखेरि यदि तपाईँलाई सेफ्टी रोप चाहिँ लामो भए पनि गाह्रो हुने भयो, छोटो भए पनि गाह्रो हुने भयो भनेको चाहिँ कम्पनीले नै त्यो पुरा फिक्स बनाएर चाहिँ लामो छोटो कति चाहिन्छ भनेर मेजर गरेको हुन्छ है त। तर हामीले युज गर्ने चाहिँ हामी चाहिँ यो चाहिँ म्यानुअल भनेको हामी आफूले बनाउने, आफूलाई निडी अनुसारले है, लामो चाहिन्छ कि छोटो चाहिन्छ कि है त। अब विशेष गरेर यहाँ चाहिने। अनि त्यसपछि गएर हामीलाई चाहिएको के के हो, एउटा सेफ्टी रोप होइन। त्यसपछि गएर हामीलाई चाहिएको अर्को के थियो तपाईँहरूसँग?
Figure of 8।
Okay, figure of 8 चाहिँ एटिसी गाइड भन्ने पनि तपाईँहरूलाई थाहा छ, तपाईँहरूकोमा छ। तर यहाँ चाहिँ किन फिगर अफ 8 को कोसँग छ देखाउनु त? फिगर 8 सबैसँग छ है। ओके, अनि तपाईँहरूसँग कुनैसँग चाहिँ मैले देखेको एटिसी गाइड पनि रहेछ। एटिसी गाइडलाई अहिले त्यहाँ थाती राखेर यहीँ राख्दा पनि भयो। अब कुनै कुनै साथीहरू चाहिँ होइन म यसलाई पनि प्र्याक्टिस गर्छु भन्यो भने you can क्यारी है त। तर माथि चाहिँ के हुन्छ, सामानै सामान बोक्दा पनि गरौँ हुन्छ। त्यस कारणले अहिले चाहिँ तपाईँहरूको एक्स्ट्रा छ भने तपाईँहरूले त्यहाँ फेरि चलाउन सक्नुहुन्छ है त। अनि अर्को एउटा के थियो,
झुमर।
इम्पोर्टेन्ट एक एजेन्डा भन्छ यसलाई, जुमर थियो, एउटा जुमर छ है, तपाईँहरूसँगै छ है, जुमर छ है।
छ सर।
अनि त्यसपछि गएर अरू के थियो त, एउटा एक्जुलरीको अथवा फुर्सी कोट होइन, त्यो चाहिँ कति मिटर भन्ने थियो थाहा छ तपाईँहरूलाई यसो?
पुर्सी। 1.5।
हजुर,
1.5 meter sir.
1.5 metre. यति चाहिँ है म्यानुअल भनौँ। तपाईँहरूसँग कोहीसँग चाहिँ फिक्स छ भने त्यो फिक्स पनि युज गर्न सकिन्छ। मलाई जहाँसम्म लाग्छ तपाईँहरूलाई 1.5 छ भने यो ठ्याक्कै यति हुन्छ। तर यहाँ चाहिँ कति चाहिँ छोटो छ, 1 मिटरको मात्रै छ, उहाँहरूले लगाइरहेछ है। एउटा यो, अर्को चाहिँ डाउन यस्तो एकदम माथि यो चाहिँ समिट पन्जै भन्छ यिनीहरू होइन, मेटन यो तपाईँहरूसँग छ भने त्यो समिट पन्जा चाहिँ यहाँ नराख्नु, सबै बोक्नु। कहिलेकाहीँ वेदर बिग्रेर चाहिँ के हुन्छ, चिसो भयो भने यो चेन्ज गर्नुपर्ने हुन्छ। अनि पन्जाहरू अलग अलग नगरेर राख्नु, जहिले पनि यसरी एड गरेर राख्नुपर्ने हुन्छ है त, यसरी यसरी। अनि अर्को चाहिँ तपाईँको जुन समिट पन्जा चाहिँ प्रायः जस्तो 7000 मिटरमा भोलि पर्सि तपाईँहरूको प्लान त्यही हो, जाने हो भने चाहिँ पन्जाहरू आफूले छ भने यो चाहिँ के को लागि यसो गरेको होला त है, सेफ्टीको लागि।
सेफ्टीको लागि
धेरै हावा चल्छ, अनि हावा चल्दाखेरि अथवा पन्जा फुकाल्दा त्यो पन्जा चाहिँ उता भागेर नजाओस् भनेर यो चाहिँ यसरी अनि राख्दाखेरि चाहिँ यो ठ्याक्क ब्यालेन्स मिलाएर हामीले युज गर्ने तरिकाले यो चाहिँ है। हेलमेट लाउनुभन्दा अगाडि हामी चिसोमा जाँदैछौँ नि होइन, भोलि त राति हिँड्छ। अनि पुरा यसरी हेर्नुहोस् है त, तपाईँहरूसँग बफ छ भने चाहिँ पुरा यो बफ चाहिँ के गर्नु पऱ्यो, टक्क छोप्नु पऱ्यो है, यसरी छोप्ने, यहाँ छोप्नु पऱ्यो। यो कानहरूको छेउमा चाहिँ अलिक स्ल्याक अलिक ऊ हुने, कान त सुन्नु पऱ्यो नि त, यतापट्टि टाइट लाउनु भएन। अनि बाक्लो खालको टोपीमा हुँदैन यो चाहिँ है। अनि यहाँनिर पछाडि ठुलो सानो बनाउने हुन्छ, यो ठुलो सानो बनाउने चाहिँ अब तपाईँको त्यहाँ तपाईँको हल्लिरहेको छैन। अनि यहाँ ठ्याक्क लगाएपछि यसरी टक्क लाउने, यता मलाई हेर्नु है त, लगाएपछि हाम्रो आँखाले के देख्नुपर्छ भन्दाखेरि यसरी हेर्दा त्यो अगाडिको यो फ्रिन्ज भन्छ पानीहरू चुन्ने, त्यो चाहिँ ठ्याक्कै यसरी देख्नुपर्छ यसरी है त, यसरी देख्नुपर्छ। अनि यहाँतिर चाहिँ बकल छ, यहाँतिर ठुलो सानो पार्ने ठाउँ। यो ठुलो सानो पार्नेमा चाहिँ तपाईँहरूको कान चाहिँ ठ्याक्कै यहाँ यसरी ठ्याक्क कान अलग्गै आउनु पर्ने हुन्छ है त, कानमा आउनु पर्यो। यो कानमा चाहिँ यहाँ उहाँले खै त यसरी कान चाहिँ यसलाई पनि के गर्नु पऱ्यो, बढी टाइट गर्नु पऱ्यो है त, यसरी ठ्याक्क। अनि अब यहाँ मेरो चाहिँ सानो भयो भने यहाँ ठुलो पार्ने यहाँ छ होइन यसको। अनि तपाईँको पनि रकमा मात्रै युज हुन्छ, त्यो बाइकको पनि रकमा मात्रै युज हुन्छ। कारण के हो भने हार्नेस चाहिँ यो सबै रिलिज हुनुपर्छ है त माउन्टेनमा चाहिँ। अब तपाईँहरू पछि फ्युचरमा चाहिँ तपाईँहरू माउन्टेनियरिङ गर्ने हो भने चाहिँ यो सबै रिलिज गर्नु खालको वातावरण भएको हार्नेस किन्नुपर्छ। यदि तपाईँहरूले किन्ने हो भने चाहिँ यसरी किन्नुपर्ने हुन्छ, यसरी यो सबै। त्यो अर्को चाहिँ के छ, यसरी यस्तो खालको हार्नेस चाहिँ सबै यसरी खुल्ला हुनुपर्छ। यो चाहिँ स्पेसल्ली हामी माउन्टेनियरिङको लागि है, यसरी खुल्ला हुन्छ, इभन यो पनि खुल्ला हुन्छ है त, यसरी कुरा बुझ्नुभयो नि। अनि अघि तपाईँको यो खालको हार्नेस चाहिँ यो फिक्स हो, यो फिक्स हो। माउन्टेनमा चाहिँ के गाह्रो छ भन्दाखेरि यसको चाहिँ डाउन सुट लाउँछ, तपाईँको डाउन सुटलाई कसेर यहाँतिर चिसो लाग्न सक्छ एउटा। अर्को कुरा तपाईँहरू त्यो क्राम्पन नफुकालिकन यो हार्नेस लाउनु पाउँदैन, कुरा बुझ्नुभयो नि। क्राम्पन लाउनु गाह्रो हुन्छ। यो चाहिँ के हो भन्दाखेरि हिमालमा हामीले क्राम्पन लगाइरहेको हुन्छ, तपाईँले क्राम्पन लगाएको माथि नै यो चाहिँ के गर्नु सकिन्छ त, स्मुथली हामीले यो नै लाउन सकिन्छ है त। यसरी जस्तै हामीसँग डाउन सुट भए पनि अथवा कुनै पनि भए पनि यसरी स्मुथली यसरी लाउन सकिन्छ यो चाहिँ है। यसरी ठ्याक्क के गर्ने त, यहाँ हेर्नु है, यो चाहिँ स्पेसली हिमाललाई फोकस गरेको हो, तर रक क्लाइम्बिङतिर पनि हुन्छ, आइस क्लाइम्बिङमा पनि हुन्छ। मल्टियुज भनेको चाहिँ अब तपाईँहरू यो यति भएपछि पछि कतै तपाईँको चाहिँ अब 7000 मिटरबाट चाहिँ म आफै सामान किन्छु बोक्छु भन्यो भने यो बेला चाहिँ तपाईँले ध्यान दिनुपर्छ। अहिले चाहिँ सबै तपाईँहरूसँग त संस्थाको छ नि त, हो कि होइन? आउन सक्छ। अथवा यहाँबाट हाल्दा पनि कहिले काहीँ झुकेर यहाँ मात्रै लाउन सक्छ भन्छ। हामीले यो हाल्ने बेला चाहिँ हामी आनन्दले दुइटैलाई हामीले यो जोइन्ट लुपलाई चाहिँ यसो गरेर ट्याक्क तलबाट भने यहाँनिर त क्रस पोइन्ट सेफ्टी भन्छ, यसलाई चाहिँ क्रस गर्नु भएन है त। यो चुर्यो भने चाहिँ काम लाग्दैन, तपाईँको सेफ्टी हार्नेसले काम गर्दैन। अनि ठ्याक्क ल्याउने है, यसो ल्यायो, ल्याएपछि यहाँ यसरी मेजर गर्ने, एटलिस्ट यो कति भाग छ त, 1.5 फुट अथवा 2 फुट यस्तो राख्ने। अनि राखेपछि यहाँनिर चाहिँ कुनै पनि नट तपाईँसँग चाहिँ अलिक सेफ्टी लामो छ भने 1/8 लाउँदा पनि फरक पर्दैन, तर तपाईँसँग छोटो छ भने ओभर ह्यान्ड not भन्ने तपाईँहरूले सिकेको छ होला, यसलाई ठक्क यसरी लाउने है त। अनि यहाँ ट्याक्क लगाएपछि एउटा क्ल्यापिन पस्ने मात्रै एउटा एउटा तान्ने, यो चाहिँ यहाँ आयो है त, यहाँ आयो। अनि यहाँ आएपछि चाहिँ मैले यसमा चाहिँ एउटा क्र्याबिना लक गरेपछि यो क्र्याबिना चाहिँ यहाँ ठ्याक्क हुन्छ है, ताकि त्यहाँबाट यसमा एउटा जुमर कनेक्ट, जुमर यसमा एउटा जुमर कनेक्ट हुन्छ है त। अब फेरि हामी किनभने हिमाल चढ्नु जाने हो नि त, उहाँको जुमर कनेक्ट गरेपछि यो जुमरले चाहिँ ठ्याक्क यहाँ हेरे, यता मलाई हेर्नु है, पहिले मलाई हेर्नु है, ठ्याक्क यहाँ है, यहाँ हुन्छ, यहाँ ठ्याक्क जुमर चाहिँ यहाँ आउनु पऱ्यो है। अनि त्यसपछि यो जुमरलाई यसरी यहाँ नै राख्दा पनि भयो, अथवा तपाईँसँग एक्स्ट्रा क्राबिना छ भने एक्स्ट्रा क्राबिना राख्दा पनि भयो है त। अनि अर्को चाहिँ यो चाहिँ लगेर गएर यसलाई चाहिँ यहाँनिर लाउने है त। अघि हाम्रो जुमर कहाँ आएको थियो, यहाँ आएको थियो नि, जुमरको ल्यान यहाँ आएको थियो भने यो सेफ्टीको लन चाहिँ नोट पारेर हामीले ठ्याक्क यसको सिधामा पार्नु पऱ्यो है त। यसो पार्नु पऱ्यो, यसो मलाई हेरे अहिले यसो ट्रकमा पार्यो, यहाँ पनि सेम यसो गर्ने है, ट्याक्क यसलाई पनि क्रोस गर्ने। लामो छ भने यहाँतिर चाहिँ हाम्रो स्टोपर नट भन्ने लगाए पनि हुन्छ है त, डबल भन्ने हुन्छ, स्टोपर नट लाउने आउँछ है, यसरी टक्क लाउने। अनि यहाँ एउटा अलिक ठुलो, अनि यहाँ चाहिँ एउटा क्राबिना कुनै पनि एचएमएस भन्ने छ नि, अस्ति सिकेको छ नि तपाईँहरूसँग, यो छ नि होइन, होइन स्क्रु गेट पनि भन्छ नि यसलाई, लक क्राबिना है। यसरी यहाँ हेर यसलाई ठ्याक्क लाउने। अनि भरे हामीलाई के हुन्छ भन्दाखेरि यो चाहिँ जहिले पनि लकको लक हुन्छ है त, यो चाहिँ खोल्नु पाउँदैन। जब हामी माथि जुमरिङ गर्दै जान्छ यहाँतिर चाहिँ योले कहाँ लक हुन्छ त? यहाँ लक गरेपछि हामी चाहिँ यहाँ झुन्डेको हुन्छ, हामी यसमा झुन्डिरहेको हुन्छ। हामी कतै फल भयो भने यो चाहिँ स्ल्याक नै बस्छ। स्पिडमाथितिर तपाईँ हामी थाकिरहेको बेला चाहिँ यदि ब्याकअप चाहियो भने यसले चाहिँ के दिन्छ त? ब्याकअपको लागि एउटा फ्रिसी कोट भन्ने चाहिँ तपाईँहरूको यो छ भने यसलाई ऱ्याप गर्ने तरिका चाहिँ फोल्ड गर्ने, यसरी ठ्याक्क फोल्ड गरेपछि यसरी दुई फोल्ड गर्ने है, यसो गोलो बनाउने, त्यसलाई चाहिँ ट्विस्ट गर्ने, डिपेन्ड 1 2 गरेपछि यो ट्विस्ट गरेर ओभरल्याप भन्छ नि, यसो ठक्क ओभरल्याप गरिदिने है। यसो चटक्कै बनाएपछि चाहिँ तपाईँसँग एउटा एक्स्ट्रा क्राबिना, त्यसको लागि के चाहिन्छ?
अनलक।
लक क्राबिना, लक क्राबिना चाहिन्छ है त, अनलक हुँदैन है त। लक क्राबिना ट्याक्क राखेपछि यो चाहिँ अब हामी माथि जाने, यो त तल आउने बेला मात्रै हो नि त।
ननलक।
यसलाई चाहिँ ब्याक साइडको ब्लेड रूपमा राख्ने, डेक रूपमा राख्ने है त। यहाँ भोलि माथि जाँदा पनि सायद विषयमै छोड्दा हुन्छ। तपाईँहरूले टेप स्लिङ चाहिँ इमर्जेन्सी केसमा एउटा बोक्नु पर्ने हुन्छ। टेप स्लिङ फोल्ड गरेर बोक्ने तरिका चाहिँ के हो भन्दाखेरि त्यहाँ तपाईँहरूको कति एमएमको भनेको छैन होइन, कोहीको 60 होला, कोहीको 80 होला, 120 होला। त्यसलाई चाहिँ पनि त्यसलाई यसरी ठ्याक्क अघि हाम्रो त्यो फुर्सीकै जस्तो यसरी गोलो, यसरी गोलो पार्ने, फेरि यसरी पार्ने है। अब कति चाहिन्छ त होइन, यसलाई पनि फेरि ट्विस्ट गर्ने, यसरी ट्विस्ट गर्ने, अनि ट्विस्ट गरेपछि चाहिँ फेरि यसलाई पनि ओभरल्याप गर्ने, नत्र चाहिँ त्यो सिधै हाल्यो भने फेरि बत्केर जान्छ है त। अनि त्यो नचाहिने चाहिँ नलाने हामी। अनि यसलाई पनि एउटा क्राबिना चाहियो उदाहरणको लागि। अब कुनै पनि क्राबिना अन लक लक बोकिरहेको हुन्छ, साथीसँग काटेर खानुहुन्छ, कुनै केही चिजको लागि काटेर खानुको लागि छैन भने फेरि बोक्नुपर्छ भन्ने छ। यदि नाइफ बोक्ने हो भने चाहिँ यहाँनिर एउटा ब्यागमा यो नहालिने हिसाबले यतातिर भने यहाँनिर एउटा लुप हुन्छ, त्यो लुपमा ट्याक्क हालेर राखेपछि यताउता चल्दैन, बोक्नु छैन भने चाहिँ परेन त। अनि चस्मा चाहियो है। अब हामी यसो हुन्छौँ। अहिले मेरो झोलामा त्यति सामान त छैन।
सो यहाँ चाहिँ हाम्रो यस्तो ढुङ्गाहरूमा कसरी हिँड्ने, हलुका भएर यत्रो मोटो बुट लगाएर, अल्पाइन बुट लगाएर प्र्याक्टिस भइरहेछ है। यहाँ चाहिँ हाम्रो how to walk in 6-9 भनेर सरहरूले हामीलाई ट्रेनिङ दिएको लागि हामी चाहिँ रेडी भएर आइसक्यौँ।
तल क्याम्पमा गइसकेपछि त्यहाँ सबै तल छ गइसकेपछि।
सो यहाँ चाहिँ हाम्रो प्र्याक्टिस भइरहेछ है।
त्यो पल्लोमा बनाऊ है।
अघि म यहीँबाट फर्स्टमा गएको गए पनि।
अब हात माथि समाउनु, ए सिधो हुन्छ, बिस्तारै खोलेर माथि राख्नु।
है।
Good morning from Chhukung again.
यो ब्याग चाहिँ Compression हुन्छ, त्यो ब्यालेन्स त्यो हाम्रो एबिसी छ यो डी ड्राई है, एकदम सिम्पल छ।
आज चाहिँ हाम्रो यहाँबाट बेस क्याम्प जाने दिन, लन्च खाएर। सो यहाँ चाहिँ हाम्रो ब्याग प्याकिङको कुरा चलिरहेको छ।
E
Everything inside
everything inside bag. त्यहाँनिर एउटा एफ फिनिसहरू छ है, तर हामीसँग यो एफ है, access, balance, compression, every dry, D भनेको ड्राई सबै सामान चाहिँ त्योभित्र हाल्ने चाहिँ सुक्खा हुनु पऱ्यो, चिसोहरू।
dry dry. So welcome to Island Peak base camp. Welcome to Island base camp. And look, हामीलाई चाहिँ हेलो welcome गरेको फर्स्टमा यस्तो दामी। Wow.
Don't forget to like, comment and subscribe for more trekking adventure in the Himalayas. Thank you for watching.